वडा नम्बर 5 को समृद्धिका लागि रुखमा मतदान। आदरणीय समस्त वडावासी जनसमुदायहरू, यही मिति 2074 साल असार 14 गते हुन गइरहेको ऐतिहासिक स्थानीय निर्वाचनमा रमई नगरपालिका वडा नम्बर 5 मा नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ।
पालिका भवनभित्र छौँ र अहिले नेपाली काङ्ग्रेस लगायत विभिन्न पार्टीका उम्मेदवारहरूले यहाँ आफ्नो उम्मेदवारी दिनका लागि यस ठाउँमा आइपुग्नु भएको छ। नेपाली काङ्ग्रेसका केही वरिष्ठ नेताहरू, कार्यकर्ता लगायत उम्मेदवारसित आज हामीले कुराकानी गर्नेछौँ। अहिले हामीसित हुनुहुन्छ मधुजी, जो नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्छ। मधुजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
मधुजी, आज नेपाली काङ्ग्रेसको यो धेरै नै तामझामका सहित तपाईँहरू यहाँ आउनु भएको छ, कतिको हाराहारी सङ्ख्यामा आइपुग्नु भएको छ भनिदिनु न।
यो तामझाम भनेर सम्पूर्णमा मैले के जानकारी गराउन चाहन्छु भने यो तामझाम एउटा कार्यकर्तामा हौसला ल्याओस्, एउटा उमङ्गले ल्याओस् र कार्यकर्ता स्वस्फूर्त सडकमा आएर मतदान गर्दाखेरि नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा छाप लगाउनु भनेर यो देखाइएको हो। त्यसको अन्यथा अर्थ छैन, अरू कुनै पनि छैन।
त्यही मधुजी, अहिले हामीले के बुझेका छौँ भनेपछि निर्वाचन आयोगले यो भेस्टहरू, पार्टीका तपाईँको भेस्टहरू, त्यसै गरी टोपीहरू लगायत अन्य कुराहरू नलगाउने दिने यो निर्वाचन आचार संहिता विरुद्ध भयो भनेर भनिरहेको अवस्था छ। तर तपाईँहरू सबैले यहाँ भेस्ट लगाएर तपाईँको चाहिँ आइरहेको अवस्था छ। अलिकति तपाईँहरूले यो आचार संहिता उल्लङ्घन गरेको हो कि के हो भनिदिनु न।
होइन, आचार संहिता बिल्कुलै उल्लङ्घन गरेको होइन। यो निर्वाचन आयोगले सायद हामीलाई सूचना सम्प्रेषण गर्न सकेन या हामीले त्यतातिर ध्यान दिन नसकिरहेको। हामी कानुनलाई अत्यन्त मर्यादापूर्वक पालना गर्छौँ र निर्वाचन आयोगको आचार संहितालाई पनि अत्यन्त मर्यादापूर्वक पालना गर्छौँ। यसमा हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ।
मधुजी, तपाईँ त देउखुरीको वरिष्ठ नेता पनि हुनुहुन्छ। हामीले अहिले भर्खरै के सुनेका छौँ भनेपछि दिल्लीबहादुर खड्का जस्तो नेपाली काङ्ग्रेसको सतबरिया गाविसको निवर्तमान गाविस अध्यक्षले पनि स्वतन्त्रमा उम्मेदवारी दिनुभएको छ भन्ने कुराहरू सुनिरहेछौँ। तपाईँहरूले
आजभन्दा 40 वर्ष अगाडि जो मान्छेले एमए पास गरेको छ, त्यो प्रबुद्ध मान्छे, त्यो म्याच्योर्ड मान्छेलाई यहाँका पब्लिकहरूले भोट किन नहाल्ने, यहाँका जनताहरूले भोट हाल्ने कि नहाल्ने? जसले एमए पास गरेको छ, त्यो बेलामा पास गरेको मान्छे छ, जोसँग एउटा लामो अनुभव छ र राजनीतिमा धेरै ठाउँ लिन नखोजेको समर्पणको इतिहास छ, त्यो मान्छेलाई गर्ने कि भोट हाल्ने कि नहाल्ने? अर्को कुरा जनजातिको कुराबाट उठान भएको छ। देउखुरी थारू बाहुल्य भएको ठाउँमा कमसेकम थारूबाट पनि आउनु, थारू कम्युनिटीबाट आउनु भएको छ, त्यसलाई ग्राह्यता दिने कि नदिने? अहिले समावेशिताका कुरा गर्दै गर्दाखेरि यिनी कुराहरू छन् हामीले भोट माग्ने कुरा हो।
भेषराजी, तपाईँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ। दुई चार दिन अगाडि तपाईँ जब काठमाडौँ जानुहुन्थ्यो, यो मान्छेको आउँछ कहिले यो मान्छेले टिकट पाउँछ भनेर तपाईँको अन्यलता छाएको थियो। फेरि कहिले तपाईँको चाहिँ लास्टमा चाहिँ अब जोगराजी लगायतका व्यक्तित्वहरूले पाउनुभयो। यो कसरी हुनु पुग्यो, कसरी तपाईँको चाहिँ तपाईँहरू निर्णय गर्नुभयो, कतिको सकस भयो यो कुरालाई भनिदिनु न।
होइन, एउटा ठुलो पार्टीमा धेरै उम्मेदवारहरू रहँदाखेरि त्यसमध्येबाट एउटा उम्मेदवारलाई चयन गर्ने प्रक्रिया निसन्देह सहज थिएन। अत्यन्त अप्ठ्यारो परिस्थितिबाट हामीले एउटा व्यक्ति चयन गर्न सफल भएका हौँ, सहज थिएन। तथापि चयन भइसकेपछि कुनै दुविधा बिना, कुनै दुविधारहित तरिकाले अहिले सम्पूर्ण साथीहरूको ऐक्यबद्धता छ र पार्टीले गरिसकेको निर्णयका प्रति सम्पूर्ण साथीहरू तन मन धन सम्पूर्ण मन वचन कर्मले त्यसमा समर्पित भएर लाग्नु भएको छ। त्यही हो।
भेषराजी, अहिले फेरि दिल्लीबहादुर खड्का जो सतबरिया साबिक सतबरिया गाविसको निवर्तमान गाविस अध्यक्ष पनि भइसक्नु भएको छ, उहाँ पनि स्वतन्त्रबाट मेयरमा, त्यसै गरी अन्य विभिन्न पार्टीमा आबद्ध व्यक्तित्वहरू स्वतन्त्रमा उठ्नु भएको छ। उहाँहरू उठेर पार्टीका भोटहरू काट्नु चाहिँ काट्नु के छ तपाईँलाई?
होइन।
कांग्रेसका उम्मेद्वारहरू अत्यन्त सुझबुझ राख्ने, अत्यन्त समाजमा काम गरेका, अत्यन्तै अनुभवी र एउटा परिपक्व यो समाजलाई केही परिवर्तन गर्न सक्ने क्षमतावान उम्मेद्वारहरू यसपटक हुनुहुन्छ र उहाँहरूको जुन त्यो उम्मेदवारी छ त्यसप्रति चाहिँ नेपाली काङ्ग्रेसको लहर स्वतःस्फूर्त रूपमा निक्लेको छ।
नेपाली काङ्ग्रेसबाट पनि तपाईँको चाहिँ असन्तुष्टि जाहेर गरेर केही स्वतन्त्र रूपमा पनि दिलीपबहादुर खड्काले उम्मेदवारी मेयरमा दिनुभएको छ भन्ने कुरा सुनिरहेछ, मिलाएर लग्ने सोच के छ?
होइन, नेपाली काङ्ग्रेसको नेतृत्वले अवश्य पनि जो असन्तुष्ट भएर बागी उम्मेदवार दिनुभएको छ उहाँहरूसँग बसेर फेरि पनि समय छ, उहाँहरूलाई पार्टीमै फर्काउनु हुनेछ र पार्टीलाई आघात पुग्ने किसिमको काम गर्नुहुने छैन, गर्न दिनुहुने पनि छैन भन्ने विश्वास छ। र स्वतःस्फूर्त रूपमा कहिलेकाहीँ टिकट पाउने रेसमा चाहिँ भएका व्यक्तिहरूलाई कहीँ कतै असन्तुष्टि हुन्छ र त्यस्ता व्यक्तिहरू कहीँ कतै जानुहुन्छ, तर उहाँहरू नेपाली काङ्ग्रेसलाई सम्झेर आफ्नो घरमा फिर्ता आउनुहुनेछ र नेपाली काङ्ग्रेसलाई जिताउनको लागि उहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र म जिल्ला कमिटीको सदस्यको हैसियतले पनि उहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेस आफ्नो घर हो, त्यो घर भत्काउने काम नगरौँ, घरमा फर्क्यौँ र यो घरलाई सकेसम्म अझ मजबुत बनाऊ भन्ने मेरो उहाँहरूलाई अनुरोध छ।
अब अन्तमा एउटा मात्रै प्रश्न गर्न चाहन्छु कुमारजी, तपाईँ युवा पनि हुनुहुन्छ, युवाहरूको यस्ता चुनावी माहौलमा योगदान कतिको रहन्छ?
अवश्य रहन्छ। यो चुनावमा माहौल तयार गर्ने, नेपाली काङ्ग्रेसलाई जिताउने, आफ्नो पार्टीलाई जिताउने र आफ्नो पार्टीको वर्चस्व बनाउनका लागि नेपाली काङ्ग्रेसका सम्पूर्ण युवा तरुणहरू, विद्यार्थी साथीहरू एकजुट भएर, एकताबद्ध भएर चार तारे झन्डा र रुख चिन्हलाई बोकेर उहाँहरू अगाडि बढ्नुहुनेछ र त्यो बढ्नको लागि म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्यको नाताले पनि उहाँहरूलाई अनुरोध गर्छु र उहाँहरूलाई निर्देशन पनि गर्दछु। सम्पूर्ण युवाहरू, युवतीहरू, तरुणहरू, विद्यार्थीहरू, मजदुरहरू, किसानहरू, भूपू सैनिक सङ्घहरू, सम्पूर्ण जहाँ जहाँ नेपाली काङ्ग्रेसका जनवर्गीय सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू।
आउनको लागि, नखान पाएको उसमा पेटमा अन्न दिनको लागि, रोजगारी नभए रोजगारी दिनको लागि, शिक्षा नभएकोलाई शिक्षा दिनको लागि, स्वास्थ्य उपचार नभएको कारणले स्वास्थ्य उपचार गराउनको लागि काङ्ग्रेसको नीति हो। त्यस कारणले तपाईँ देख्नुभएको छ 46 सालपछि काङ्ग्रेसकै नेतृत्वमा, काङ्ग्रेसकै पहलमा गाउँ गाउँमा स्कुलहरू खुले, वडा वडामा चाहिने तपाईँको स्वास्थ्य चौकीहरू खुले। अहिले पनि नगरपालिकामा हामीले प्रत्येक वडामा स्वास्थ्य चौकीहरू नगर सहरी स्वास्थ्य केन्द्रको स्थापना गर्दैछौँ। गाउँ गाउँमा सबै स्वास्थ्य केन्द्रहरूमा हामीले कर्मचारी एम्बुलेन्सको व्यवस्था गर्दैछौँ। प्रत्येक घरमा रोजगारीको व्यवस्था गर्दैछौँ। सिपमूलक तालिमको व्यवस्था गर्दैछौँ। बाटाघाटा नपुगेका ठाउँमा बाटाघाटा बनाउँदैछौँ। तपाईँको चाहिँ बिजुली बत्ती नपुगेको ठाउँमा बिजुली बत्ती पुगाइँदैछौँ। गरिबीको रेखामुनि रहेकालाई हामीले एउटा कार्ड दिएर विशेष सुविधा दिँदैछौँ। सुकुम्बासीहरू, भूमिहीनहरूलाई हामीले के भन्दाखेरि जग्गाको घरबासको व्यवस्था गर्दैछौँ। तपाईँलाई थाहै छ, हामीले कमलेरी मुक्ति गऱ्यौँ, कमिया मुक्ति गऱ्यौँ। हामीले के गर्यौँ? नेपाली काङ्ग्रेसले हर कुछ हर व्यवस्था गरेको छ। र नेपाली काङ्ग्रेसले नै तपाईँलाई एउटा कुरो भनौँ, महेश आचार्य अर्थमन्त्री भएको बेला 100% भन्दा बढी तलब कर्मचारीलाई पनि नेपाली काङ्ग्रेसले बढाएको, कर्मचारीले पनि यो कुरा बुझ्नुपर्दछ। स्वावलम्बन कार्यक्रम प्रत्येक गाउँपालिका र नगरपालिकामा त्यो कार्यक्रम नेपाली काङ्ग्रेसले ल्याएको हो। हरेक कुराहरू नेपाली काङ्ग्रेसले गरेको छ। त्यस कारणले नेपाली काङ्ग्रेस भन्ने यहाँका गरिब दुखी जनताको बिचमा मन मस्तिष्कमा भिजेको कारणले जसले जति सुकै भने पनि, जसले गलत हल्ला गरे पनि, जसले गलत र भरमजाल र बर्मजाल मायाजाल फिजाए पनि नगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यो भरमजालबाट, त्यो मायाजालबाट, त्यो शब्दजालबाट मुक्त हुने सक्षम सचेत भइसक्नु भएको छ। त्यस कारणले अत्यधिक मतले नेपाली काङ्ग्रेस विजय गराउँछ भन्ने कुरामा म।
खसेको मतमा 60% मत हाम्रो हुन्छ। मोटामोटी हामी 10,000 भन्दा कम मत ल्याउँदैन।
अन्य पार्टीको मत तान्ने केही सम्भावना रहन्छ रहन्न?
अन्य दलका अन्य पार्टीको मत पनि हामीलाई आउँछ, किनकि अहिले चाहिँ स्थानीय चुनाव भएको नाताले मान्छेले पार्टी मात्रै हेर्दैन, व्यक्तिलाई पनि हेर्छ र गर्न सक्ने उम्मेदवार भएको नाताले अन्य दलको मत पनि आउँछ।
अब तपाईँले भर्खरै भन्नुभयो यहाँ पार्टी हेरिन्न व्यक्ति हेरिन्छ भन्ने कुरा गर्नुभयो। व्यक्ति हेर्ने सम्भावनाको कुरा गर्नुपर्दा कतिको राम्रो क्यापेबल व्यक्तिहरू तपाईँको उम्मेदवारहरू हुनुहुन्छ?
अब समग्रमा भन्नुपर्दाखेरि हाम्रो उम्मेदवार चाहिँ एउटा एमए गरेको मान्छे हुनुहुन्छ, जो कि अहिले सबैलाई समग्रमा हेर्नु पर्दा पनि योग्यताको दृष्टिकोणले उहाँ नै अव्वल हुनुहुन्छ। अन्य दलका मतलब उम्मेदवारहरू त्यति पढे लेखेको हुनुहुन्न, पढे लेखेको हुनुहुन्छ तर एमए पास गरेको हुनुहुन्न र उहाँ के छ भन्दाखेरि गाउँठाउँमा समाजसँग धेरै भिजेको मान्छे हुनुहुन्छ र धेरै पहिले पनि उहाँ चुनाव लडिसकेको अवस्था छ, त्यसकारण पनि उहाँ चाहिँ जित्नुहुन्छ।
अब एक वडा 1 देखि 9 वडासम्म नेपाली काङ्ग्रेसको जित कहाँ कहाँ हुन्छ, सम्पूर्ण वडाहरूमा प्रचार प्रसार कसरी अगाडि बढिरहेको अवस्था छ?
हाम्रो वडा नम्बर 1 देखि लिएर 9 सम्म हेर्नु पर्दाखेरि सबै ठाउँमा प्रचार एकदमै राम्रो भइराखेको छ। अब कुनै ठाउँमा अलिकता कम घर दैलोमा निस्किएको अवस्था छ भने कुनै ठाउँमा अत्यधिक निस्किएको छ। तर आजको यो मासले के देखाइदियो भन्दाखेरि समग्रमा भन्नुपर्दा हाम्रो नेपाली काङ्ग्रेस नै सबै वडामा आउँछ।
यसरी विचार दिनुभयो, धन्यवाद।
ल, यहाँहरूलाई पनि मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, लामो इतिहास छ उहाँको नेपाली काङ्ग्रेसमा। रेशमजी, कतिखेर आउनुभयो यहाँ?
म बिहान 6 बजे घरबाट हिँडेँ हुँ। अहिले यहाँ चाहिँ 9 बजे 9:30 बजे यहाँ आइपुगेको थिएँ।
यहाँ आउँदाखेरि नेपाली काङ्ग्रेसको जित अब सुनिश्चित छ भनेर कतिको देख्न पाइयो त हामीले?
अनि मैले सुरुदेखि नै भनिरहेको छु नि, नेपाली काङ्ग्रेसको के अरे मुख हेर्ने होइन रुखलाई हेर्ने हो भनिरहेको छु। रुखलाई हेरेपछि सबै छायामा बस्न सबै चाहन्छन्, त्यस कारण नेपाली काङ्ग्रेसकै जित हुन्छ।
अहिले हाम्रो मतदाताजीहरू कतिको सचेत भएको अवस्था छ? अब सचेत मतदाताजीहरूले त के भनिरहेका छन् भने पार्टी सार्टी हामीले हेर्दैनौँ, हामीले व्यक्ति हेर्छौँ भनेर भनिरहेछन् नि। कस्ता कस्ता व्यक्तिहरू छन् तपाईँहरूको उम्मेदवारहरू?
मैले देखे अनुसार अरू पार्टीको भन्दा हाम्रो पार्टीको उम्मेदवार नै के अरे तपाईँको व्यक्ति राम्रो छ, सोझो छ, भद्र छ, सोझो छ, भद्र छ।
आधार के छ? आधार के छ?
जमानामा चाहिँ तपाईँको स्नातक पास गरेको व्यक्ति हो, जमानामा चाहिँ प्रधान पञ्च भएर चलाएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि त्यो व्यक्ति अरूको तुलनामा मेरो नजरमा त्यो व्यक्ति राम्रो छ।
तपाईँ पनि मेयरको भागदौडमा धेरै अगाडि बढिरहनु भएको थियो, एकदम लडिरहनु भएको थियो, लास्टमा पाउनु भएन, चित्त दुखेको अवस्था छ कि छैन?
नेपाली काङ्ग्रेस एउटा समुद्र हो, अपार समुद्र। यसमा 20 वर्षपछिको निर्वाचनमा आकाङ्क्षाहरू 20 वर्ष, एउटा 1 वर्षको केटा 20 वर्ष, अहिले 20 वर्ष पुगिसक्यो, युवा भइसक्यो। त्यस कारणले ऊ पनि आकाङ्क्षी हो।
त्यस कारणले नेपाली काङ्ग्रेस एउटा समुद्र, महासमुद्र पार्टी भएको हुनाले यहाँ धेरै आकाङ्क्षाहरू हुन्छन्। मैले पनि रेस लगाएको हुँ, म उम्मेदवार हुन चाहेकै हुँ, तर पार्टीले मलाई चाहिँ अब टिकट दिएन। जसलाई पार्टीले टिकट दियो त्यसलाई मैले समर्थन गर्छु, त्यो नै चाहिँ हाम्रो उम्मेदवार हो भन्ने मैले ठान्छु। म भएकोमा ऊ भएकोमा मैले अन्तर मान्दैन। त्यस कारणले चाहिँ नेपाली काङ्ग्रेसको सुनिश्चित जितको लागि मुख हेर्ने होइन, रुखलाई हेरेर भोट दिनुहोस् भनेर मैले के अरे मतदाताहरूसँग विनम्र पूर्वतासँग मैले अनुरोध गर्छु।
रेशमजी, अब मेयर उपमेयरको टुङ्गो लगाइसक्यो, अब उम्मेदवारी पनि दर्ता भइसक्यो, अब 1 वडादेखि 9 वडासम्म नेपाली काङ्ग्रेसको प्रचार प्रसार।
नेपाली काङ्ग्रेसको यसमा सिसामा देखेर जानु होला है तपाईँ। हो, त्यो प्रसारण गर्छ। ओ दाइ, झन्डा अलिक फरफराउनुहोस् क्या। ओ गुड, यो पो अहिले मास देखाउनु।